अन्तिममा विनयकै बारेमा अलिकति कुरा आएर त्यसलाई पनि अलिकति शङ्का समाधान नहुनको लागि, समाधान हुनको लागि, मनमा शङ्का नरहनको लागि अलिकति भनी बताइदिन्छु। अनि जस्तै विनय भन्ने नियम, मान्छेमा नियम भए चाहिँ भिक्षुमा त झन् धेरै नियम छन् कि छैनन्? साधारण मान्छेमा नियम भए चाहिँ योगीहरूमा अझ धेरै नियम हुन्छन् कि हुन्नन्? साधारण मान्छेभन्दा योगीहरूमा नियम धेरै हुन्छन्, योगीहरूभन्दा श्रामणेमा धेरै हुन्छन्, श्रामणेभन्दा भिक्षुहरूमा धेरै हुन्छन्। योगीहरूले योगीको नियम पालन गर्नुभएको छ कि छैन? ध्यानको समय पुरा भयो भनेर उठेर जाँदै गरेको समयमा बात गर्ने योगी हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ कि हुनुहुन्न? हो त ख्याल गर्नुहोला। योगीहरू यहाँ कोही कोही बात गर्ने हुनुहुन्छ भन्ने खबर आएको छ। र ध्यानको समय पुरा भयो भनेर उठेर हिँड्दाखेरि पनि यहाँ ढम्मायोमाथि बोल्ने हुनुहुन्छ अरे। तर मैले को नाम भनेर सोधिनँ, नाम नसोधेको चाहिँ एक पालि यहाँ झप्को मात्रै दिन्छु भनेर, अर्को पालि चाहिँ त्यसरी बोल्नुभयो भनेदेखि नाम को हो भनेर सोधेर सबैको बिचमा उठ्न लगाउँछु। बुझ्नुभयो नि? बोल्नुभयो भन्ने बित्तिकै को हो बोल्नुभएको भनेर नाम सोधेर नाम लेखेर अनि यसरी देशानको बेलामा सबैका बिचमा को हो बोल्ने उठिदिनुहोस्, फल्ना फल्ना नाम गरेका भनेर उठ्न लगाउँछु। उठ्नुहुन्छ होइन? बोल्ने योगी उठ्नुहुन्छ कि उठ्नुहुन्न? सबैका अगाडि उठ्न शरम लाग्छ भने चाहिँ नियममा बस्नु। बुझ्नुभयो नि? अनि भिक्षुहरूलाई पनि भिक्षुको नियम छ कि छैन? र भिक्षुहरूको नियममा अहिले अब जात रूप रजत पटिगहणा वैरामणी भनेर आउँछ। सुन चाँदी हिरा मोती मणि पैसा यिनीबाट अलग रहन्छु, समाउँदिन भनेर छुन्न भनेर बस्नुपर्छ नियममा। यदि अब कोही दिन कोही बार आफूलाई कतै जान पर्दा अबर पर्दा के हुन्छ भनेर कतिपयलाई त्यसको पालन गर्न कठिन भएको हुँदाखेरि छुन परेको समाउन परिरहेको पनि छ। तर समाइसक्दाखेरि कसुर त भयो, कसुर त के हो? अनि फेरि त्यो त्याग दिएर भिक्षु आपुसमा देशना गर्ने भने त्यो कसुरबाट मुक्त भइन्छ, शुद्ध भइन्छ। जस्तै मैला लाग्यो भने त्यो मैलालाई फेरि सफाई गर्दा हुन्छ कि हुन्न? भगवानका नियम कसुर हुनेलाई पनि बताइदिनु भएको छ, सफाई गर्ने तरिका पनि बताइदिनु भएको छ। र समातेको पैसा कसुर भएको छ, त्यागेर आपत्ति देशना गर्ने भने सफाई हुन्छ। तर त्यो पैसा आफू बस्ने असाउमा, ढम्मायोमा या बिहारमा एक ठाउँमा चलाइयो भने त्यो असाउ सबै सडेको हुन्छ। बुझ्नुभयो नि? मान्छेहरूको लागि चाहिँ केही हुन्न, भिक्षुको लागि चाहिँ सडेको हुन्छ। कुनै भिक्षु पनि त्यहाँभित्र पस्ने बित्तिकै आपत्ति लाग्छ। भन्नुहोस् त, त्यो असाउ अब त्याग्न पनि सकिँदैन, नत्याग्दा पनि के भयो? सबै निसर्गी भयो, सडेको जस्तो भयो। अनि यो बिहारका मात्रै हो त भन्दा होइन, संसारमा भएका थेरवाद भिक्षु कोही पनि त्यहाँभित्र पस्ने बित्तिकै अपिय हुन्छ, कसुर हुन्छ, निसर्गीले बनाइएको कसुर हुन्छ। भिक्षुले चन्दा उठाएर बनाएको पनि सडेको हुन्छ। भिक्षुले चन्दा उठाउन हुन्छ त? भिक्षु भन्ने मौनम याचक, आर्य याचक, मुखले माग्न हुँदैन। जस्तै भिक्षाटन हिँड्दाखेरि भिक्षा पात्र बोकेर हिँडिन्छ। भिक्षा पात्र के को लागि बोकेको हो? भोजनको लागि। भोजनको लागि के को लागि हो? तर मलाई भात भोजन भन्दै त मुखले बोल्न हुँदैन। दान गर भन्न पात्र बोकेर हिँड्ने हो, श्रद्धाले दान गरेको स्वीकार गर्ने हो। दान गरे पनि दान गर्नेलाई दान नगरेकालाई पनि मित्री बराबरै दिँदै जाने हो। कसले दान गर्यो कसले दान गरेन त्यो पनि नछुटाइकन सबैलाई नै मित्री पुर्याउँदै जाने हो। दान गरेको लिने हो, दान नगरेको ठाउँ कटेर जाने हो। मुखले माग्न हुँदैन। मुखले माग्ने सिर्फ मगन्तेले मात्रै माग्छ। आर्य याचक, मौनम याचक, मौनम दान स्वीकार गर्ने भिक्षुहरूको। पैसा उठाउँदै हिँडेर बनाएको विहार पनि विहारै भए पनि सबै त्यो सडेको हुन्छ। र त्यही विहारका भिक्षु मात्रै नभएर संसारमा भएका भगवानको धर्म विनय अनुकूल प्रव्रज्या भएका भिक्षु जति कोही पनि बस्नै हुन्न त्यहाँ। पसिसक्दा आपत्ति हुन्छ। जति नै देशना गरेर पखाल्छु भने पनि त्यहाँभित्र शुद्ध हुँदैन। बुझ्नुभयो नि? हो, त्यस कारणले अहिले चाहिँ हो यो म्यनज्य भनेपछि अब असाउभित्रै पर्यो। यदि सिँगै विहार निसर्गीबाट अलग्गै छ तर म्यनज्य एउटैमा गएर पर्दियो भने पनि त्यति एउटाले सबै बिगारिदिन्छ। त्यति एउटाले सबै के गरिदिन्छ? बिगारिदिन्छ, निसर्गी बनाइन्छ। र भिक्षुको आफ्नै हातले समातेको हो भने दान गर्न म्यनज्यवधि असाउवधि चाहिँ मैले यहाँ दान गर्न रोकेको छु। यहाँ चाहिँ किन भन्दा बनिसकेको सबै शासन चिरकालसम्म रहने भएको हुँदाखेरि शुद्धताले नै बनेर जाओस् भनेर। भोजनमा त खाइसक्यो, देशना गर्दा सकिन्छ, त्यो चाहिँ अब चिरकाल रहने चिज होइन। तर यिनी जुन विहारहरू असाउहरू चाहिँ बनाएको फेरि भत्काएर फेरि बनाउन सजिलो छ त? सजिलो छैन र हो त्यसरी स्वीकार नभइएको। र योगीहरूमा अब त्यो कुरा अघि त्यहाँ भनेकामा शङ्का हुन्छ कि भनेर अहिले चाहिँ देशनामै अहिले यहाँ नाम पढ्दाखेरि सम्झेकै बेलामा हुन त कस्तो खाले निसर्गी हो होइन थाहा छैन, तापनि यो जानिराख्नु पर्ने कुरा उपासक उपासिकाहरूले पनि भिक्षुहरूले पनि जान्न पर्ने कुरा हो कि होइन? जान्न पर्ने कुरा हो। र उपासक उपासिकाहरूले जान्न पर्ने के भयो भन्दाखेरि सिधै हातमा पैसा दान गर्न हुँदैन। सिधै हातमा पैसा दान गर्न यदि आफूले नवकर्मको रूपमा कपिय कारकाबाट त्यसरी दान गरेर राखेको चाहिँ त्यो चाहिँ कपियबाट भएको हुँदाखेरि त्यसलाई चाहिँ लिन हुन्छ, त्यो स्वीकार गर्न। कपिय छैन भने चाहिँ हुँदैन। बुझ्नुभयो नि?